बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित पाल थुप्तेन सेडुमलिङ गुम्बा हजार बुद्ध मन्दिरमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ जारी छ। कानिङ सेडुमलिङ महाविहारका शरनायक श्रद्धेय क्याब्जे छोकिनीमा रिम्पोछेको सदीक्षा अनुरूप लाभाब दुछेन अर्थात् मंगलबारदेखि अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सुरु भएको हो। लाभाब दुछेन अर्थात् देव अवतरण पर्व हिमाली वज्रयान तथा महायान बौद्ध परम्पराको एक महत्त्वपूर्ण पर्वहरूमध्ये एक हो। यस पर्वलाई बौद्ध शासनमा भगवान बुद्ध देवलोकमा आफ्नो आमा महामाया देवीको लागि धर्मदेशना गर्न पाल्नुभई पुनः मनुष्यलोकमा फर्किनु भएको पर्वको रूपमा मनाइन्छ। भगवान बुद्ध देवलोकबाट मनुष्यलोकमा अवतरण गर्नुभएको उपलक्ष्यमा यस दिवसको दिन बौद्ध धर्मावलम्बीहरूले अत्यन्तै श्रद्धा र भक्तिका साथ पूजा गर्ने, दीप प्रज्वलन गर्ने र भगवान बुद्धको स्तुति गरी पाठ गर्ने गर्दछन्। सोही बमोजिम हजार बुद्ध मन्दिरमा अन्तर्राष्ट्रिय त्रिपिटक पाठ समारोहको आयोजना गरिएको हो।
In this planet, the words of Buddha exist in different languages, and one of the largest collection is in Chinese. In these days, when I see Chinese, young generation or old generations, even some very young, say 10, 11 years old, and they chant Heart Sutra by memory and very, very devoted way. And people says how they're reciting, how the chanting is perfect pronunciation. So it's very touching. Also yesterday when I went round, I seen few ladies. One lady is from Sri Lanka, and she says, we are translating Triple Excellent in Sri Lanka's languages. It's okay. I says, excellent. And she says, if there's a, if okay, perfect, I like to chant in Sri Lanka Heart Sutra. So it's very, very touching. So this program is really highlight about the loving kindness, compassion, and wisdom to all over the world.
Theravada, Mahayana र वज्रयान परम्पराका श्रद्धेय भिक्षुहरू, श्रद्धेय रिम्पोछेहरू, श्रद्धेय लामा गुरुहरू, श्रद्धेय आनीहरू, देश विदेशका श्रद्धेय भिक्षु भिक्षुनीहरू सहित हजारौं श्रद्धालुहरूको सहभागिता रहेको सो समारोहमा विभिन्न बौद्ध परम्परा अनुसार बुद्ध वचनहरूको पाठ गरिएको थियो। यस्तै कार्यक्रममा विश्व शान्तिको कामना गरी पाली, चिनिया र भोट भाषामा त्रिपिटक पाठ गरिएको थियो।
ये तथागतो स्वयं अभिञ्ञा सच्चिकत्वा पवेदेति ये हि तथागतस्स यथा भुच्चं वन्नं सम्मावदमा वदेयं।
තේච භන්තෝ සමන බ්‍රාහ්මනා කිමාගම්ම කිමාරබ්බ ඒකච්ච සස්සතිකා ඒකච්ච අසස්සතිකා।
बुद्ध शिक्षाको संरक्षण र प्रचार प्रसारमा योगदान पुर्याउनका साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रद्धालुहरूलाई आध्यात्मिक एकतामा जोड्न सहयोग पुग्ने विश्वासका साथ आयोजना गरिएको कार्यक्रम श्रीलङ्कन उपासिकाबाट श्रीलङ्कन भाषामा हृदय सूत्र पाठ गरिएको थियो।
ඒ අවස්ථාවේදී බුදුන් වහන්සේගේ බලපෑම නිසා ක්‍රියාත්මක වූ සැරියුත් හිමියෝ ආර්ය අවලෝකිතේශ්වරයන්ගෙන් මෙසේ ඇසූහ. ගැඹුරු වූ ප්‍රඥා පාරමිතා ශික්ෂණයෙහි යෙදීමට කැමැති වන්නා වූ කිසියම් කුලපුත්‍රයෙකු එය ප්‍රගුණ කළ යුත්තේ කෙසේද? මෙහිදී සාරිපුත්‍රයනි, රූපය ශුන්‍යතාවය වන අතර ශුන්‍යතාවය රූපය වන්නේය.
රූපය ශුන්‍යතාවෙන් වෙන් නොවන අතර
सो कार्यक्रममा बुद्ध विहारका प्रमुख श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरले श्रद्धेय क्याब्जे छोकी निमा रिम्पोछेको सदीक्षा अनुसार निर्माण गरिएको गुम्बामा तिनै यानका बौद्ध भिक्षुहरूबाट भइरहेको सामूहिक त्रिपिटक पाठले सबैलाई एकतामा जोड्नुका साथै बौद्ध जगतमा सकारात्मक ऊर्जा प्रवाह गर्ने बताउनुभयो।
बुद्ध जन्मभूमि लुम्बिनी परिसरको यो हजार बुद्ध गुम्बा विहारमा हिजो कार्तिक 25 गतेदेखि त्रिदिवसीय रूपमा त्रिपिटक पाली संस्कृत यसरी नै सप्ताहव्यापी रूपमा कन्जुर पाठ भइरहेको छ। पाली संस्कृत यसरी नै चाइनिज, टिबेटन, भियतनामिज भाषामा सामूहिक रूपमा यहाँ पाठ भइरहेको छ।
सो पुण्य समारोहमा भौतिक रूपमा सहभागी हुन नसक्नुहुने श्रद्धालुहरूका लागि बाेधि टेलिभिजन, बाेधि टेलिभिजनको युट्युब, फेसबुक र मोबाइल एप्लिकेसन मार्फत सम्पूर्ण कार्यक्रमको प्रत्यक्ष प्रसारण भएकोले घरैमा बसेर पनि पाठ श्रवण गरी पुण्य सञ्चय गर्न सकिने व्यवस्था गरिएको छ।